म जेल परे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढ्छ, म मरे पनि राष्ट्रिय।
हामीले यसै कारणले भनेको हो, रासपा भोलि पनि अगाडि बढ्छ, पर्सि पनि अगाडि बढ्छ, रासपा जहिले पनि अगाडि बढ्छ। तपाईँहरूले चाहे साथ दिनुहोस् चाहे नदिनुहोस्, रवि दाई अहिले जेलमा हुँदै गर्दा पनि हामीले एक साथ साथ दिएका छौँ देश तथा विदेशबाट नेपाली जनताले, र म पनि सधैँभरि साथ दिइरहेको छु, मेरो परिवारले साथ दिइरहेको छ। सम्पूर्ण नेपाली जनताहरूलाई जसले हिजोको दिनमा रवि लामिछानेले राम्रो काम गर्यो भनेर थाहा पाउने व्यक्तिहरूले रवि लामिछानेको साथ छोडेर जाँदैनन्। केही स्वार्थ बोकेर आएको व्यक्तिहरू राजनीतिमा आएपछि लात हानेर रवि लामिछानेलाई छोडेर जानु बेग्लै कुरा हो। उनीहरू स्वार्थ सिकेर गएका हुन्, तिनीहरूको हैसियत भनेको भोलि काहीँ पनि देखिँदैन, कुनै ठाउँ पनि देखिँदैन। यदि कुनै पार्टीबाट उनीहरू भोलि भोट माग्न गएछन् भने पनि जनताले लात हानेर खेदाउनेछन्। अब यस्तै सुमना श्रेष्ठ, सन्तोष परिवार, अब जान बाँकी को को हुनुहुन्छ उहाँहरू पनि जानुहोस्। तर रवि दाईले अहिले भन्दै गर्नुभएको छ नि, मलाई जेलमै राखे पनि मलाई मारे पनि राष्ट्रिय स्वतन्त्र पार्टी त अगाडि बढ्छ बढ्छ बढ्छ। तर त्यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट भोलि भ्रष्टाचारै गरे पनि जे गरे पनि, तर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिसकेको छ, कसैले रोक्न सक्दैन भनेपछि रोक्न सक्दै सक्दैन भन्छु क्या। अब झोलेहरू बिचबिचमा आएर भोग्नलाई कुनै पनि ठुलो कुरो भएन, समस्या भएन, भोग्न पाउँछौ। तिमीहरू भोग्दैमा केही पनि हुँदैन, तिमीहरू केही गर्दैमा हुँदैन। तर मेन सहकारी ठग तिमीहरूले अहिलेसम्म निकाल्न सकेको छैनौ। मेन सहकारी ठग को हो? जीबी राई होइन? जीबी राईलाई लिएर आओ र कटघरामा उभ्याओ जीबी राई र रवि लामिछानेलाई। त्यस पछाडि जीबी राईले भनेछ भने यसले ल सहकारी खाएको हो, सहकारी ठगेकै हो भनेर भनेछ भनेदेखि त्यति बेलै हामी भनौँला यसले सहकारी ठगेकै रहेछ भन्ने कुरा। अनि अर्को कुरा, यिनीलाई जेलमा राखेपछि कसरी पुर्ताल हुन्छ? रवि लामिछानेलाई जेलमा राखिसकेपछि कुन आधारले पूर्ति हुन्छ त? सहकारी ठगले पैसा पाउँछ भने रवि लामिछानेले त भनिरहेछ त म आजीवन जेलमा बस्न तयार छु भनेर। अनि तपाईँहरू अझै पनि सहकारी ठग हो, यो ठग हो भन्दै हुनुहुन्छ। तपाईँहरू रवि लामिछानेलाई भित्रै राखेर यदि सहकारी ठगे गरेको पैसा र जनताको पैसा फिर्ता पाउँछ भने रवि लामिछानेले त भनेकै छ त, एक जमानादेखि होइन, दुई जमानादेखि होइन, जहिलेदेखि रवि लामिछानेलाई प्रतिशोध गर्यो, जबदेखि आरोप लगायो त्यही दिनदेखि भनिरहेको छ म आजीवन जेलमा बस्न तयार छु, तर सहकारीबाट आएको जनताले राखेको पैसा उनीहरूले एक एक पाइ पाइ फिर्ता पाउँछ भने म जेलमा बस्न पनि तयार छु भनेर भनेका छन्। अब हो यादका रहोस् साथीहरू, याद रहोस् साथी।